सभामुख महोदय, ज्वजलपा। चलचित्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक अन्तर्गत बुँदा नम्बर 10 दफा 25 को उपदफा 7 मा विदेशी चलचित्रको छायाङ्कन स्वीकृतिको लागि दिनुपर्ने निवेदनको ढाँचा, पालना गर्नुपर्ने शर्त, तिर्नुपर्ने दस्तुर आदि इत्यादि लगायतका व्यवस्थाको बारेमा उल्लेख गरेको भए पनि त्यस्ता विदेशी चलचित्रहरू नेपालमा छायाङ्कन गर्ने बेलामा नेपालको संस्कृति एवं प्राकृतिक सम्पदाहरूको प्रवर्धन, प्रमोसन गर्नुपर्ने, जस्तै लिटल बुद्ध जस्ता चलचित्रले गरे जस्तै प्रमोट गर्नुपर्ने, जसले गर्दा नेपालमा रोजगारी सिर्जना भई अर्थतन्त्र चलायमान गर्ने गरी भन्ने कुरा पनि थप गर्न म यहाँ सुझाव राख्न चाहन्छु र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै गरी बुँदा नम्बर 16 दफा 32 को उपदफा 4 मा स्वदेशी चलचित्र प्रदर्शन सम्बन्धी अन्य व्यवस्था तोक्न आवश्यक भएको कुरा उल्लेख भए पनि सरकारले स्थानीय मौलिक सांस्कृतिक झल्किने चलचित्रको बारेमा पनि सम्बोधन गर्नुपर्ने म सुझाव राख्न चाहन्छु। सरकारले स्वदेशी चलचित्रहरू तथा डकुमेन्ट्रीहरू, जसले नेपालको मौलिक भाषिक, सांस्कृतिक एवं खाद्यान्न लगायतकालाई झल्किने गरी बनाइएका चलचित्रहरू एवं ख्याल प्याखंहरू, उदाहरणको लागि नेपाल भाषामा बनाइने माकः प्याखं, गाइचा प्याखं, देवी प्याखं, अष्टमातृका नाच, देवी नाच, धिमे मैचा, गालेवान, बारासी जस्ता भाषिक संस्कृतिको महत्त्व बोकेका चलचित्रहरू एवं छोटो डकुमेन्ट्रीहरू निर्माण गर्नमा सरकारले अनुदान सहयोग समेत दिने व्यवस्था गर्नुपर्छ। यसरी सरकारले अनुदान दिँदा मौलिक संस्कृतिको संरक्षण त हुने नै भयो, साथै संसारैभरि नेपालको प्रमोसन, नेपालको सांस्कृतिक र प्राकृतिक सम्पदाको प्रमोसन गरी हामी विश्वबाटै पर्यटकहरू पनि हामी आकर्षित गर्न सक्छौँ र फेरि पनि स्थानीय तहमै रोजगारी सिर्जना भई अर्थतन्त्र चलायमान हुनेछ भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।